आफैले बनाएको संविधान आफै काम नलाग्ने भन्ने, काम लाग्ने रहेछ नि त यिनी त। सिङ्गापुर हुन्छ भने होइन, गणतन्त्र आएपछि त स्वर्ग हुन्छ भने होइन, संविधान सभा भएपछि के हुन्छ भनेको थियो, स्वर्गको बाटो खुल्छ भनेको थियो। नाम माओको काम राओको, बस्ने भारतमा, आतङ्कवादी घोषणा गरेको छ, पाल्ने प्रणब मुखर्जीले।
द्वन्द्व नेपालमा,
द्वन्द्व मार्ने नेपाली, जति नेपाली मरो त्यति भारतीय थप्न पाइन्छ नि त। फेरि यहाँ 17,000 नेपाली मारेर 65-63 कति भारतीय थपिए, कतिचोटि 46 सालदेखि भारतीय थप्ने आन्दोलन भयो नि।
नेपाल भ्रमणमा आएका छन्, त्यो पनि अकस्मात। परराष्ट्र मन्त्रालय हिजोसम्म बेखबर थियो, उनी आउँछन् आउँदैनन्, आउँदैछन् आउँदैछन्, किन आउँदैछन्, परराष्ट्र मन्त्रालय समेत बेखबर भएको अमेरिकी मन्त्रीको यो आकस्मिक नेपाल भ्रमणलाई, त्यो पनि चिनिया एकजना शीर्षस्थ नेताको भ्रमण लगत्तै आउनुलाई हामी कसरी लिन सक्छौँ? के साँच्चीकै नेपाल भनिए जस्तै अप्ठ्यारोमा छ? अबको नतिजा के हुन सक्छ? यी यावत विषयमा केन्द्रित भएर आज हामी राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग चुरो कुरोमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म बालकृष्ण न्यौपानेलाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
तपाईँहरूले बोल्ने हामीले सोध्ने भन्दा अर्को प्रगति केही पनि भएको छैन देशमा। निरन्तर रूपमा हामीले देशका लागि तपाईँहरूलाई सोध्यौँ, तपाईँहरू देशका लागि बोल्दै आउनु भएको छ। तर न तपाईँहरूको बोलीले रोकिन्छन् विदेशी यहाँ आउन, न हाम्रा अन्तर्वार्ताले रोकिन्छन् विदेशी यहाँ आउन। हाम्रो काम, तपाईँहरूको काम भनेको केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्रा खेलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तो त्यो अवस्थामा हामी पुग्यौँ। के साँच्चीकै देश अप्ठ्यारोमै परेर विदेशीहरू यसरी आइरहेका छन् कि विदेशीहरू केही दिन अगाडि लिउ च्यानचाओ र अहिले डोनाल्ड लु नेपाल आएका छन्, यो देखिने गरी आएका सामान्य भ्रमणका रूपमा लिन सकिँदैन कि लिन सकिन्छ? यिनीहरूको यो आवत जावतलाई कसरी बुझ्ने? मैले यहाँबाट सुरु गरेँ।
होइन, यो तपाईँ हामीहरूले बोलेको यो खेर गएको छैन, पानी तात्दै छ।
तर रोकिँदैन नि त उनीहरू।
एकैचोटि तपाईँले ग्यासमा पानी तताउनु भयो भने एकैचोटिमा तात्दैन, 15-20 मिनट पर्खिनै पर्छ, त्यसपछि उम्लिन्छ। अहिले अब श्रीलङ्कामा पनि धेरै समय पानी तातो बोइलिङ पोइन्टमा पुग्यो। आज अब इरानमा त्यस्तै देख्दैछु, इराकमा संसदै जनताले कब्जा गरे।
इरान होइन इराक
त्यस्तो परिस्थिति नेपालमा सिर्जना हुँदैछ। अब कस्तो हुन्छ भने तपाईँले जुन यी गिद्ध दसतिर आए भन्नुभयो नि, सिनो भएपछि गाउँघरमा तपाईँहरूलाई थाहा छ, कसैको भैँसी मऱ्यो गाई मऱ्यो भने अनि ती गिद्धहरू सडक आकाशमा कुद्छन्। तिनीहरूको एउटै उद्देश्य के हो त भन्दाखेरि त्यो जनावरको मासु खाने। अब हाम्रा यी सत्ताधारीहरूले नेपाललाई सिनो बनाइसके।
सिनो बनाइसके,
सिनो बनाइसकेपछि कहिले चाइनिज आउँछ सिनो खान, कहिले इन्डियन आउँछ, इन्डियनकामा त पुर्याउनै जान्छन्। प्रधानमन्त्रीको धर्मपत्नी उतै डेरा डन्डा गरेर बसेकी छन्।
ऊ त बिरामी भएर सार्वजनिक भइसक्यो त फोटो।
अब बिरामी हो कि अब राजनीतिक बिरामी हो, अब कति लामो बिरामी हो। नेपालका डाक्टर किन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका डाक्टरलाई त्यत्रो आन्दोलन गरेका थिए डाक्टरले, तिनलाई किन पत्याइनन् तिनले, उहीँ जानु पऱ्यो। अब प्रचण्ड एकदम मोदीलाई दर्शन नदिएको भए एकदम ठुलो चाहिँ तपाईँको दुःख बनाउ गरेर बसिराखेका छन्। यही मौकामा अमेरिकाको सहायक विदेश मन्त्री डोनाल्ड लु भन्ने आइपुग्नुभयो,
डोनाल्ड लु जो चाहिँ मङ्सिर 1 गतेदेखि 4 गतेसम्म पहिला पनि आएका थिए।
यहाँ बस्नुभएको थियो। अब त्यतिखेर बसेपछि उहाँले एमसिसी पास गराएर जानुभयो र यही एमसिसी पास गराउँदाखेरि माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य लीलामणि पोखरेलको एउटा भनाइ गजब सान्दर्भिक छ। उहाँले के भन्नुभयो भने तपाईँहरू त एमसिसी पास नगर्ने भन्नुहुन्थ्यो, अहिले त एमसिसी पास गरौँ, तपाईँ त एमसिसी पास गरौँ भने म यो पार्टी नै छोडिदिन्छु भन्नुहुन्थ्यो, अहिले त एमसिसी पास पनि भयो, तपाईँले पार्टी पनि छोडेका छैन, के हो यो भनेर सोद्धा उनले के भने भने पुष्पकमल दाहाललाई हेग लाने भनौँ अमेरिकाले, बरु यो हेग लानुभन्दा त एमसिसी पास गरिदिनै राम्रो भनेर हामीहरूले एमसिसी पास गरिदियौँ। र त्यसपछि उनले के अर्को पनि भने एमसिसी पास नगरिदिने हो भने शान्ति सम्झौता भङ्ग गरिदिन्छु भनौँ।
अनि यहाँ शान्ति अशान्ति त हुनु भएन, अनि एमसिसी पास गरिदिउँ भनौँ। अब अहिले उसलाई थाहा छ साँचो। अब तिमी एसपीपी सम्झौता, स्टेट पार्टनरसिप सम्झौता पास गर्ने कि नगर्ने, यो देशको राज्य सत्ता त अहिले प्रचण्डकै वरिपरि घुमेको छ। प्रचण्ड नै यो देशका प्रमुख पात्र हुन्, उनले आफै घोषणा गरेका छन्, जोसुकै राष्ट्रपति होस् जोसुकै प्रधानमन्त्री होस् शासन मैले चलाएको छ। त्यो कुरो अमेरिकालाई पनि थाहा छ। अनि त्यो लु भन्नेले जुन सहायक विदेश मन्त्रीले अब के भन्न आयो भने, कामरेड हेग जाने कि एसपीपी सम्झौता पास गर्ने भनेर कागज देखाउँछ।
एसपिपी
यो बढी तपाईँको महिलाहरूमा यस्तो आकर्षण यस्तो हुन्छ, कहिलेकाहीँ उनीहरूको कुनै फोटो गलत फोटो कसैले हात पार्छ, हात पारेपछि अनि त्यसले त्यो देखाएर दुरुपयोग गर्छ।
ए भनेपछि बार्गेनिङ टुल्स,
अब यो देशलाई पनि प्रचण्डलाई त छ, हेगको कुरो छ, युद्ध अपराधको कुरो छ, बाल सैनिक चलाएको कुरो छ। अब प्रचण्डलाई देखाउँछ के भने हेग जाने कि नजाने,
एक जाने कि एसपिपी सम्झौता गर्ने।
एसपिपी सम्झौता पास गर्ने। अनि लीलामणि जस्ताले के भन्छन् भने अब त एसपिपी सम्झौता पास गरेन भने हाम्रो प्रचण्डलाई हेग लगिदिने भयो, अब हामीहरूले एसपिपी सम्झौता पास गर्नु पर्यो भन्छन्। अब कहिलेकाहीँ त्यस्ता ती फुटेजहरू त्यो जसले प्रयोग गरौँ त्यसले अरूलाई पनि दिन्छ अरे, त्यसपछि त्यो कागज भारतलाई दिन्छ। अनि भारत आएर कामरेड सिक्किम बनाउने कि नबनाउने, संसदबाट हेग लैजाउँ भनेर देखाउँछ। अनि यिनीहरू सिक्किम बनाउँछन्। त्यसैले यो देश यो अवस्थामा पुर्याउने कुनै कारक तत्त्व कोही मान्छे हो भने त्यो पुष्पकमल दाहाल, छविलाल दाहाल। अमेरिकनलाई जम्मै कुरो थाहा छ, यिनीहरूका कहाँ कमजोरी समाउनुपर्छ त्यो पनि थाहा छ।
एउटा कुरा नि अलिकति फ्ल्यासब्याकमा फर्किँदाखेरि जस्तो 1 मङ्सिर 1 देखि मङ्सिर 4 सम्म डोनाल्ड लु नेपालमा रहे, त्यसपछि एमसिसी पास भयो, यो छिपाएर पनि छिप्दैन, लुकाएर पनि लुक्दैन, धम्की, त्यो धम्कीकै कारण यिनीहरूले पास गरे।
भयो हो हो
तपाईँले भनेकै कुरा सापट्टि लिने हो भने हेगको पनि यिनीहरूले त्रास देखाए।
हो
अब यिनै डोनाल्ड लु हुन् जति बेला एमसिसी नेपालबाट पास गरेनौ भने चिनिया पक्षमा ढल्केको मानिनेछ, तिमीहरू युक्रेन जस्तो हुनेछौ भनेर धम्की, नेताहरूलाई टेलिफोनै गरेर धम्की दिएका थिए।
हो हो, त्यही ठ्याक्कै त्यही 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 भाषा हो, ठ्याक्कै प्रयोग गर्छ त्यही भाषा हो।
भने यसपटक पनि यिनी निको चालले आएका छन् त।
र यही लेन्डो दोर्जेले यो देश सिद्ध्याउने हो। अर्को रमाइलो के भयो भने यो देश यिनीहरूले यो चीन, अमेरिका र भारतको रणभूमि बनाउने भए। केही समय अगाडि चीनको त्यत्रो ठुलो पदाधिकारी आयो,
लियो च्यान्च्या आएर त्यत्रो दिन 4 दिन बसे उनी,
4 दिन बस्यो, अहिले पनि उसका मान्छे यी छन् अरे।
केही मान्छे यहीँ छन्।
त्यसपछि भारतका मा हाम्रो प्रचण्डजी जानुभयो, उहाँलाई पनि सिक्किमकै कुरो होला, सिक्किम बेगर त्यसै त होइन, आउने बित्तिकै नागरिकता ऐन पास भयो, अनि जनकपुर पुग्नुभयो, खुसी बाँडौँ भनेर
आर्जु उतै 1,94,000 नेपालीलाई म नागरिकता दिने प्रतिबद्धता गर्छु।
एक दिन आउने त्यो नेपाली होइनन् ती, उसलाई बन्दुक बुझाउने बन्दुक दिने देशका नागरिक हुन्। प्रचण्डलाई किन 10-12 वर्ष भारतले ज्वाइँ पालो? प्रणब मुखर्जीको किताबमा लेखो माओवादी हामीहरूले जलाएका हौँ, गान्धीवादी पार्टी त होइन नि, माओवादी चाइनाको नाम राखेको पार्टी किन
तर प्रचण्डले त्यही गुण हो कि के हो, भारतमा भाजपा त चिनिया कम्युनिस्ट पार्टीभन्दा ठुलो रहेछ।
हो? त्यही त
म चिनिया कम्युनिस्ट पार्टीको त 9 करोड मात्रै छन् सदस्य, भारत भाजपाको त 15 करोडभन्दा बढी।
एक्काइस प्रशस्ति आउनु पऱ्यो नि, भोलि मुख्यमन्त्री दिँदैन कि भन्ने चिन्ता छ नि त उसलाई। फेरि चीनको प्रशस्ति गाह्रो भएन।
होइन, प्रचण्ड कम्युनिस्ट हुन् कि प्रचण्ड?
यो कम्युनिस्ट होइनन्, यो देशको ल्यान्ड अफ दोर्जे हो। कम्युनिस्टको पनि यत्रो चरित्र हुन्छ। चिनको माओ सेतुङका किताब पढ्नुहोस्, उनको भनाइ भन्नुहोस्, जनताको एक मुठो साग पनि तपाईँ निःशुल्क नलिनुहोस्। कम्युनिस्टको आचरण त होइन, जनतालाई दुःख दिनु हुँदैन। 17,000 मार्ने, 90-95वटा ब्याङ्क लुट्ने, कति मान्छेलाई दर्दनाक अवस्था पारेर मारेका छ
एउटा कुरा सुनाइदिउँ तपाईँलाई, हुन त तपाईँलाई पनि थाहा छ, कति मान्छे दर्दनाक पारेर मारे, कति मान्छेलाई वैज्ञानिक शिक्षाको नाममा कलम बोक्ने हातमा बन्दुक थमाइदिए, तर उनको नातिनीले बेलायतबाट उच्च शिक्षा अध्ययन गरेर आएको फोटो सामाजिक सञ्जालमा।
तपाईँले। यो त नक्कली कुरो रहेछ नि त, यो त जम्मै नक्कली कुरा गर्दा रहेछन् नि त। बाबुराम एक त फुटेजै आउँछ एउटा, 10, 17, 18 वर्षको युवा, त्यसलाई त मर्नका लागि हुम्याउनुपर्छ। त्यो मर्न तयार भएन भने क्रान्ति कसरी सफल हुन्छ? त्यसलाई सुर्याउनुपर्छ भने आफ्नो छोरी चाहिँ
बेलायतमा, भारतमा,
भारतमा पढाए। उसको नातिको त्यति प्रिय रहेछ अहिले, नाति सधैँ फोटो काँधमा बोकेको देखिन्छ। ती 17,000का छोरा नाति के भए? ती 17,000 मान्छेका पढाउने मान्छे के भए? त्यस दिन एक दिन हिसाब किताब चुक्ता गर्दैन त्यो मान्छेले। उसको छोरोको चाहिँ रक्सी खाएर मरे, छोराको चाहिँ तिनटी चाहिँ स्वास्नी ल्याउने, छोराको चाहिँ शालिग बनाउने। माओवादी युद्धका बेलामा, जनयुद्धका बेलामा, कथित जनयुद्ध भन्छु है, यो धनयुद्ध थियो। त्यो जनयुद्धका बेलामा बहुविवाह गरौँ भने कतिलाई भाटे कारवाही गरे।
किनभने त्यो त जनयुद्ध थियो नि त,
तास जनयुद्ध थियो, अनि त्यतिखेर जनयुद्ध थिएन, जनयुद्धमा ठुलो काम गरेर हिँड्या उसको छोरो प्रकाश बुहारीको पनि अस्ति कता बन्दुकमा यसो घुम्टो राखेर फोटो खिचाएको देखेँ, बन्दुक बोके होइन, फोटो मात्रै खिचाएको। अनि त्यसको छोरो तिनटी स्वास्नी ल्याउने, अनि तपाईँको गाउँमा हिजो तास खेले भने तास खुवाइदिने र भाटाले कारवाही गर्ने।
तास खुवाइदिने।
अहिले काठमाडौँका जुवा घर क्यासिनो जति जम्मै माओवादीका कब्जामा छ। कुरो त नक्कली रहेछ नि। सुरुङबाट, रोल्पाबाट सुरुङ खनेको प्रचण्ड, त्यो सुरुङको पुवाल कहाँ रहेछ? सोनिया गान्धीको टोयलेटको पुवालमा। सुरुङ रोल्पाबाट सुरुङमा छिरेको बाबुराम र प्रचण्ड कहाँबाट निस्के भन्दाखेरि सोनिया गान्धीको टोयलेटको पुवालबाट पुत्त निस्के,
अब मिल्दै फेरि बाबुराम मधेस केन्द्रित दलमा पुगेका बाबुराम र प्रचण्ड फेरि एकाएक मिल्दैछन्, यहाँ पनि कुनै रहस्य छ अथवा
पादरीको झन्डा बोकेर। यो त सरुवा, यो सरुवा गरिदिने हो। यो हाकिमले जता जता सरुवा गर्नुपर्छ, कारिन्दाले त्यहीँ जानुपर्छ। हिजो माओवादीमा सरुवा राखिदिएको थियो, माओवादीबाट अब मधेसवादीमा सरुवा गरिदिएको थियो, अब माओवादीबाट फेरि सरुवा गरो, अब फेरि काज फिर्ता सरुवा गरिदियो।
फेरि माओवादीमै अब काज फिर्ता हो, काज फिर्ता।
यी यस्ताका पनि कुरो गर्ने। उही एकताल माधव नेपालको कुरो गर्दाखेरि हेटौँडामा केपी शर्मा ओलीले मुख कुल्ला गर्नुपर्छ भन्थ्यो। यस्ता बाबुरामका जस्ता र प्रचण्डका जस्तो कुरो गर्दा त मुख कुल्ला गर्नुपर्छ। यी देशद्रोही
तर राजनीति प्रचण्डकै वरिपरि छ, हेर्दैन भन्दा पनि हेर्नुपर्छ, बोल्दैन भन्दा पनि बोल्नुपर्छ, सुन्दैन भन्दा पनि सुन्नुपर्छ
एक दिन र सँगसँगै यस्ता मान्छेको तपाईँको चाहिँ काल प्राकृतिक रूपले चाहिँ हुँदैन।
प्रचण्डको।
यस्ता मान्छेको जसले 17,000 मार्यो, यो देशलाई यहाँ पुर्यायो, 90वटा ब्याङ्क लुट्यो, अमेरिका र चिनको द्वन्द्वमा फसायो, युक्रेन जस्तो भयो भने पहिले यसैलाई हिर्काउँछ। हिजो बिन लादेन, हिजो रुसमा अफगानिस्तान किन अफगानिस्तान भयो? त्यहाँ रसियनलाई पनि सरकार चाहियो, अमेरिकनलाई पनि सरकार चाहियो। रसियन सरकार भएका बेला बिन लादेन खडा गर्यो, अन्तिममा बिन लादेनलाई अमेरिकनले नै मार्यो। यहाँ पनि हुनसक्छ त्यस्तो throw, use and throw.
भनेपछि use and throw,
अब यी अपराधीको अब दशा लागे, तर दुर्भाग्य सँगसँगै यी अपराधी सँगसँगै तपाईँ हाम्रो दशा लाग्यो भने चाहिँ दुर्भाग्य भयो, नेपालको दशा लाग्यो भने चाहिँ दुर्भाग्य भयो।
त्यो पनि सम्भव छ, त्यो सम्भव छ।
सम्भवै छ त, किन सम्भव छैन?
कसरी?
हेर्नुहोस् त, यो एसपिपी सम्झौता पास गरेर त चिनले कत्रो ठुलो रियाक्सन गर्छ, हेर्नुहोस् त।
तर एमसीसी पास गरिसकेपछि एसपीपी सम्झौता त अटोमेटिक कार्यान्वयनमा आउँछ अरे नि त।
होइन होइन होइन, त्यो बाहेक छुट्टै किन गर्नु पर्यो त?
एमसीसी भित्रकै एउटा
छुट्टै किन गर्नु? फेरि दुर्भाग्य हेर्नुहोस् त, देशमा अब छौँ हामी नेपाली जनता, अब केही बोल्दैनौँ, सडकमा निस्किँदैनौँ। मन्त्री परिषदले एसपिपी सम्झौता रद्द गर्ने भनेर चिठी पठाएँ भनौँ, संसदमा आधिकारिक रूपमा भनौँ चिठी गइसकेको छ।
गृहमन्त्रीले संसदमा बोले, परराष्ट्र मन्त्रालयले छैन भने
परराष्ट्र कसले चलाएको रहेछ? परराष्ट्र मन्त्रालय यो सरकारको कन्ट्रोलमा छ परराष्ट्र मन्त्रालय अमेरिकन।
शेरबहादुर देउबाको दबाबमा परराष्ट्र मन्त्रालयले
अनि त्यो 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 मन्त्री परिषदबाट निर्णय गर्ने चाहिँ कुन पुगेको हो? त्यहाँ पनि त यही शेरबहादुरै थियो होला कि त्यो नक्कली शेरबहादुर थियो त्यहाँ चाहिँ।
के का लागि सरकार
अहिले होइन होइन, त्यो मन्त्री परिषदको निर्णय गर्ने कुन शेरबहादुर हो?
रोक्ने चाहिँ नक्कली थियो।
त्यो नेपाली काङ्ग्रेसको हो कि होइन? अनि यो रोक्ने कुन शेरबहादुर हो? अनि त्यो चिठी नलेख्ने,
किन ढाँटे संसदमा?
यो ढाँट्ने नै हो त। यो यिनीहरूको चाहिँ तपाईँ नेपाली जनतालाई साँचो कुरो गर्न पाइन्छ र त्यहाँबाट?
तर
यो देशमा दुर्भाग्य कस्तो नेपाली जनतैको, कस्ता मान्छेलाई महान नेता मान्छ, 17,000 मार्नेलाई, हाइज्याक गर्नेलाई, फेरि नेपाली काङ्ग्रेसका मान्छेले बिर्सेलान् भनेर बीपी सङ्ग्रहालयमा लगेर राखिदिएको छ, यसरी हाइज्याक गर्नुपर्छ भनेर। अब युनिभर्सिटीमा एउटा कोर्स थपौँ, हाइज्याक कोर्स, कसरी हाइज्याक गर्ने, कसरी मान्छे मार्ने।
कसरी मान्छे अपहरण,
यो देशमा पढे लेखेर त ठुलो मान्छे हुँदैन, मान्छे मारेपछि ठुलो मान्छे हुन्छ, हाइज्याक गरेपछि ठुलो मान्छे हुन्छ, सुत्या ठाउँमा टाउको काटेपछि ठुलो मान्छे हुन्छ। जुन देशमा अपराध योग्यता हुन्छ अनि त्यो देशमा हामी बसेका छौँ। जनता पनि भोट अपराधी नभए बाहेकलाई भोटै खोजेर हाल्दैन। प्रचण्ड भन्न थाले फेरि
यो चुनाव प्रणालीले,
यो चुनाव प्रणालीले गाउँ विकास समितिको अध्यक्षले 10 करोड खर्च गर्छ। यो निर्वाचन आयोग हात्ती अड्डाले के हेरेर बस्यो त?
यो चुनाव प्रणाली
उसको 10 करोड खर्च गर्छ भनेर साबिती भएपछि उसका जिते जति जम्मै मान्छेलाई निर्वाचन बदर गरिदिनु पर्दैन भनेपछि देखाउने त
अनि निर्वाचन प्रणाली यस्तै बोक्यो भने गणतन्त्र समाप्त हुन्छ भने प्रचण्डले।
कसले ल्याएको त यो निर्वाचन प्रणाली? मैले तपाईँ ल्याएको कि मैले ल्याएको कि यी नै भतुवाले ल्याएको होइन? आफैले बनाएको संविधान आफै काम नलाग्ने भन्ने काम लाग्ने रहेछ नि त यिनी त। सिङ्गापुर हुन्छ भने होइन, गणतन्त्र आएपछि त स्वर्ग हुन्छ भने होइन, संविधान सभा भएपछि के हुन्छ भनेको थियो? स्वर्गको बाटो खुल्छ भनेको थियो। अब त नर्कको बाटो खुलो, साँचो कुरो रहेछ त। अब अर्का यी काङ्ग्रेस र तपाईँको एमाले अर्को भतुवा छन्। संसारको सबभन्दा उत्कृष्ट संविधान बनाएको भने होइन 47 सालको, त्यही संविधान आफैले बनाए आफैले खारिज गरे। किन बनायो त? किन खारिज गरेको? अनि यस्ता नजान्ने मान्छेले संविधान बनाएको, त्यो 2-5 वर्ष अगाडि बनाएको संविधान अहिले काम लाग्दैन भनेपछि यस्ता मान्छेका हातमा नेपाली जनताले शासन जिम्मा लाउन मिल्छ?
अब नेपाली जनताले शासन जिम्मा लाउन मिल्दैन भनेर तपाईँहरूले आवाज उठाइरहनु भएको छ। केही युवाहरूले प्रधानमन्त्री सहभागी कार्यक्रममा एमसीसी र एसपीपी नागरिकता विधेयकको विरुद्ध प्रधानमन्त्री विरुद्ध नाराबाजी गरे, कालो झन्डा देखाए, ती युवाहरू पक्राउ गर्यो, फेरि छोडेको युवाहरू अन्तर्वार्ता स्थलबाटै पक्राउ परे भने
आज अन्तर्वार्ता स्थल होइन, यहाँ माइतीघर आज म्याद थप्दैछ अरे अहिले, अनि के अरे अभद्र व्यवहारमा म्याद थप्दैछ अरे।
रिपोर्टर्स क्लबबाट हो। अनि
अब जनता उठ्नु पऱ्यो नि त, जाग्नु पऱ्यो।
3जना युवा मात्रै उठेर हुन्छ? खोइ तपाईँहरू कहाँ हुनु?
जम्मै जाग भन्दैछन्, हामी पनि जाग्दैछौँ, हामी पनि हाम्रो काम गरिरहेका छौँ। हामी टायर बाल्न सक्दैनौँ, हामी तपाईँकोलाई त्यसरी त्यो हालतमा हामी गर्न त सक्दैनौँ।
ती 3जना युवालाई समर्थन गर्नु पर्दैन?
हामी समर्थन गरेका छौँ। मैले धेरै ठाउँमा बोलेँ, त्यता महान चाहिँ अभिनन्दन गर्नुपर्ने यो भएर झन् कमसेकम त्यति हिम्मत त गरे, कसैले त गरिदिनु पऱ्यो नि।
तर शेरबहादुर देउबा, प्रचण्ड, केपी ओली हिजोको राज्य सत्ताले पक्राउ गर्यो, बोल्न दिएन भनेर राज्य सत्ताको विरुद्ध, पञ्चायतका विरुद्ध चाहिँ शङ्खघोष गरेका, एकदमै बोल्न पाउने, स्वतन्त्रताका कुरा गर्ने, मानव अधिकारका कुरा गर्ने, आज उनीहरूले नै बोल्ने मान्छे किन पक्राउ गरिरहेछन्?
हो, त्यो नक्कली कुरा रहेछ नि त, होइन रहेछ नि त।
राजा ज्ञानेन्द्रमाथि त यिनले ठुलो आरोप लगाएका हुन्
ठुलो लगाए त राजा ज्ञानेन्द्रभन्दा कम भए त। युवाले सडकमा बसेर जनताको अभिव्यक्ति, ए तिमीले नागरिकता गलत गर्यौ, एमसीसी गलत गर्यौ, एसपीपी सम्झौता पनि गलत गर्दैछौ, अब मालिक आउँदैछ नि भरे बेलुका, अब मालिक आउँदाखेरि त यिनीहरूलाई थुनेन भने मालिकले फेरि जाहिर चेट गरिदिन्छ, अरबौँ पैसा लिएको होला यिनीहरूले।
भने मालिक त अमेरिका पो रहेछ त यिनी।
अब मालिक त अमेरिका हो त। र यो 62-63 सालको आन्दोलन र माओवादीको जोइन्ट भेन्चरै के हो भने इन्डो अमेरिकन जोइन्ट भेन्चर रहेछ नि यो।
तपाईँले एउटा
सोनिया गान्धी मार्फत इन्डो अमेरिकन जोइन्ट भेन्चर रहेछ यो। नाम माओको काम राओको, बस्ने भारतमा, आतङ्कवादी घोषणा गरेका छ, पाल्ने प्रणब मुखर्जीले।
द्वन्द्व नेपालमा
द्वन्द्व मार्ने नेपाली, जति नेपाली मरो त्यति भारतीय थप्न पाइन्छ नि त। फेरि यहाँ 17,000 नेपाली मारेर 65-63मा कति भारतीय थपिए? कतिचोटि 46 सालदेखि भारतीय थप्ने आन्दोलन भयो नि। कति मैले मात्रै एक दर्जन मुद्दा दिएर रोकेँ, अहिले पनि अब प्रक्रियामा हो।
अब धेरैको आशा नै तपाईँमा छ।
तर समस्या के छ भने संविधान सिद्ध्याइसकेका छन्, अदालत सिद्ध्याइसकेका छन्, अदालतमा पार्टीका कार्यकर्ता छन्।
कहिले हाल्ने तपाईँले मुद्दा?
अब पहिले अब राष्ट्रपतिले प्रमाणीकरण गर्नु पऱ्यो, अप्पर हाउसबाट पास हुनु पऱ्यो, त्यसपछि नै मुद्दा लाग्छ। अहिले त
फेरि रोकिने सम्भावना छ तपाईँले मुद्दा हालेर?
हेरौँ अब जनता देशमा कोही नेपाल जन्मिएको रहेछ, न्यायाधीश रहेछन् भने गरौँला, अब न्यायाधीश पार्टी कार्यकर्ता छन् भने रोपेन भने त जनताले हिसाब गर्ने।
रोकिएन भने चाहिँ होइन, जस्तो अघि पनि तपाईँले सुरुमा थोरै कुरा उप्क्याउनु भएको थियो, प्रचण्ड भारत भ्रमणबाट फर्किए लगत्तै नेपालमा नागरिकता विधेयक सामान्यभन्दा सामान्य बहुमत 40-45 जना सांसदले पास गरेका छन्। यो आफैमा हाँस उठ्दो कुरा छ। प्रचण्ड भारतबाट फर्किनु, नेपालमा नागरिकता विधेयक पारित हुनु, 4 वर्षदेखि अङ्गीकृतको विषयलाई लिएर 7 वर्ष प्रावधानका कारण रोकिरहेको थियो, त्यो फिर्ता ल्याएर फेरि एक हातमा मङ्गलसूत्र एक हातमा नागरिक बनाएर पास गरियो।
नागरिकता
प्रचण्ड फर्के लगत्तै गरियो भनेपछि प्रचण्डको भारत भ्रमण यसको केही के हो?
यो जम्मै यो ठ्याक्कै हो त। यसैका लागि हजुर प्रभु यो गठबन्धन नटुटाइदेऊ, म प्रभुलाई पाउमा नागरिकता चढाउँछु, यसरी नागरिकता चढाएपछि सिक्किम हुन सजिलो हुन्छ, अलिक पछि तिमीले तयार गरेको जनमत पार्टी छ, हामी पनि जनमत गराउँछौँ, अनि नागरिकता बढाएपछि नेपाल गाभ्ने गरी फैसला हुन्छ।
तर नेपाली नागरिकता नपाएका नागरिकहरूलाई
छैनन्, एउटा पनि छैनन्।
तर तराईमा अस्ति खुसियाली त व्यक्त गरे त,
हो होइन, खोस्याली त जम्मै भारतबाट यो लोकतन्त्र ल्याउन आएका मान्छे होइन।
यति धेरै अपमान त नगरौँ न नेपाली।
अब म भन्छु, एउटा यही नागरिकता प्रश्न आइहाल्नुभयो। हरेक देशको आधार वर्ष एकचोटि हुन्छ, 50 भन्दा पछाडि छैन।
जस्तै भारतको 1950 छ,
हामी 1919 साल वैशाख गते 19, त्यसपछि यो 63 सालले 46 साल 23 गते गऱ्यो मसान्त, 23 मसान्त होइन 23 गते।
2019 चैत मसान्त 123
अनि यो 72 सालको संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छे नागरिक हुने, किन यसरी हामीले नागरिकता नीति लियौँ? यो देशको अहिले तपाईँ सोध्नुहोला, पार्टीका मान्छेलाई सोध्नुहोला, सरकारका मान्छेलाई सोध्नुहोला, नेपालको नागरिकता नीति के हो? आज बिहान कता के नीति भन्ने सुनेको थिएँ मैले, त्यसको चाहिँ नीति हुँदो रहेछ। नेपालको नागरिकता नीति के हो? नीति आफ्नो देशको आवश्यकता अनुसार हुन्छ। अमेरिकाको, क्यानाडाको, अस्ट्रेलियाको भूमि धेरै छ, जनसङ्ख्या थोर छ, मान्छे बच्चा जन्माउन छोडे उसले नागरिकताको खुला नीति लिन्छ। खुला नीति भनेको जन्मबाट पनि दिन्छ, विवाह गरेर पनि दिन्छ, डिबी पनि दिन्छ, खाल खालका गरेर उसले आफ्नो उसलाई मान्छे चाहिएको छ।
उसलाई मान्छे चाहिएको छ।
हाम्रो देशमा किन यसरी नागरिकताको खुला नीति लिइन्छ? के छ यसको तर्क? जनसङ्ख्या पुगेको छैन। किन यो एक हातमा सिउँदो र एक हातमा तपाईँको नागरिकता दिइन्छ? नेपाली केटा बिहे गर्न नपाएर बुढा भएका छन् छैनन्? हाम्रै देशको केटीको जनसङ्ख्या बढी छ, अनि के हाम्रा देशका केटी चाहिँ अरबमा पठाइदिने र भारतका केटी यहाँ ल्याउने? किन यो काम गरिन्छ? फेरि अङ्गीकृत नागरिकताको हरेक कुराको राज्य राज्यको बिचमा पारस्परिकताको भन्छ।
यसको आज चुरो कुरो पत्ता लगाउनु पर्यो, किन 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 कट अफ इयर परिवर्तन गरिन्छ र हरेक परिवर्तनपछि नागरिकतामा।
हाम्रो हो यो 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 ना होइन, परिवर्तन होइन। हरेक सरकारले प्रचण्डलाई 12 वर्ष पालेको भाडा लिनु पऱ्यो, प्रचण्डलाई हतियारको भाडा लिनु पऱ्यो, विस्फोटक पदार्थको ज्याला लिनु पऱ्यो, त्यो ज्याला उसले नागरिकतामा लिन्छ। किन पालो त? होला नि त भारतले प्रजातन्त्रै ल्याउने हो भने भुटानमा किन नल्याएको? त्यहाँ त राजा छन्। राजा वीरेन्द्रको किन वंशनाश भयो? नागरिकता यस्तै नागरिक अध्यादेशमा उनले लालमोहर लानन्, सर्वोच्च अदालतमा सोधेर पठाए, सर्वोच्च अदालतले यो संविधान विपरीत छ, लालमोहर लाउनु हुँदैन भनेर राय दिएपछि त्यो पहुँच्यो, तर राजा वीरेन्द्रको वंशनाश भयो, छानबिन पनि भएन। भने यो के का लागि हो त? 12 बुँदे के का लागि गरौँ? 45 सालमा चन्द्रशेखर गणेशमानका घरमा किन आयो? सुरजित सिंह बर्नाला किन आयो? यो संविधान सभा हुनुभन्दा अगाडि भारतबाट नेपालमा आउने संविधान सभामा भोट लेखाउन आउने मान्छेलाई रेलको टिकट लाग्दैन थियो, नेपालमा आउने रेल चलाइदिएको थियो, किन चलायो? उसका नागरिकता ल्याएर भर्ने। अनि सँगसँगै 62-63 साल पछाडि बिबिसीमा रविन्द्र मिश्राले एउटा कार्यक्रम चलाए गणतन्त्र आइसकेपछि। अनि के भने, अब नेपाल किन स्वतन्त्र बस्ने, कुनै देशमा गाभिए हुँदैन।
अहिले त उनी एक नम्बरको राष्ट्रवादी राजावादी भएका छन्, के हो त्यो
अब आयो, अब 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 त्यो कुरो अब जम्मा सम्झायो होला नि, मैले गलत गरेछु भन्ने आयो होला नि त। हिजो त उताबाट ज्याला पानी आएको थियो होला, ज्याला पानी सकियो, ज्याला पानी रवि लामिछानेतिर जान थालो। उनी त ठ्याक्कै युरोपको झन्डा बोकेर आए, पक्का मान्छे। देशमा यस्तो एमसिसीको कुरो छ, एसपिपीको कुरो छ, नागरिकता एक शब्द पनि उच्चारण छैन। यी चर्चा चलेपछि मैले विभिन्न भाषण हेरेँ, हिजो पनि उता कतै बोल्दै हुनुहुँदो रहेछ उहाँ, ए कुनै बोल्नुहुन्छ कि उहाँले एमसिसीको विषयमा उहाँको के धारणा रहेछ, अहिले एसपिपी सम्झौताको के धारणा रहेछ, नागरिकताको यत्रो देशै तातिराखेको छ रवि लामिछानेले के भन्दो रहेछ भनेको उच्चारण पनि छैन।
भने को हुन् त उनी?
अवस्था परिवर्तन गर्न आएको म सिंहदरबारमा पुगेँ हिँडेँ,
नेपाली पहिरनमा, नेपालीमा बनेका कपडा मात्रै
नेपाल पहिरान मात्रै नेपाली, झन्डा चाहिँ अमेरिका के अरे युरोपियन
होइन, कपडा पनि नेपालमा बनेको मात्रै लाउँछु भनेर उद्घोष।
होइन, झन्डा चाहिँ कसको कहाँबाट बोकेर ल्याए त?
युरोपियनको झन्डा बोकेर आए। अनि तपाईँ कुनै पनि काम गर्नुभन्दा अगाडि नक्सा बनाउनुहुन्छ नि, घर बनाउँदा पनि उहाँलाई कुनै यो नक्साको यो व्यवस्थाको पनि चिन्ता छैन, यो संविधान गलत आयो त्यो पनि चिन्ता छैन। रवि लामिछाने सिंहदरबार छिर्यो भने छुमन्तर भइहाल्छ। यी बालेन आएर छुमन्तर गर्न थाले, अब त पार्क बनाउन थाले अरे उनका ऱ्यापरका नाममा।
अनि फेरि नेताहरूका नाममा पैसा छुट्याए त, गणेशमानका नाममा, मदन भण्डारीका नाममा, खोइ त।
राम्रो राम्रो त्यही हो त, मैले बारम्बार भने नि, होइन
अनि दलीय व्यवस्थाको विरुद्ध आएका स्वतन्त्रका उम्मेदवारले दलका नेतालाई पैसा छुट्याए।
मैले भने नि त, यो बिग्रेको खराब साँचोमा जोसुकै बजोस्, बालेन होइन यहाँ ठोरीमा जन्मेको राम आयो भने त्यही गर्नुपर्छ। यो सिस्टमका मान्छे हुन् नि त।
तर तपाईँलाई कसैप्रति पनि सकारात्मक हुनुहुन्न, नकारात्मक मात्रै बोल्नु,
होइन देखिनुहुन्छ, एउटा देखाइदिनु न त मलाई, म तपाईँ यसको चाहिँ सकारात्मक भइदिनुहोस् भन्नुहोस् न त, म भइदिन्छु ल।
कुनै एङ्गल काहीँ केही देख्नु
देख्नुहोस् न त मलाई एउटा लु, तपाईँलाई मैले सल्लाह मागेँ, यो फलानु नेता चाहिँ ठिक छ नेउपानेजी, यो फलानु नेताको चाहिँ तपाईँ सपोर्ट गरिदिनुहोस् न, तपाईँ एउटा सिफारिस गर्न सक्नुहुन्छ?
कसरी गर्नु खोइ? अब
भन्नु सक्नुहुन्छ नि भन्नु न, तपाईँ सक्नुहुन्न भने म अब हर्कको अहिले कुरो नगर्नु, मैले बालेनको मात्रै कुरो गर्दैछु।
बालेन र हर्क साम्पाङहरूमा चाहिँ मान्छेको अलिकति बालेनमा कुनै देख्नु भएन। अब
अब देखिनँ त, हेरौँ त, अझ फोहोर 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 पनि सडकैमा छ, खुब मिसिन आएर मल बनेको थियो, कता गयो बिजुली पनि बन्थ्यो भन्ने सुने, कता गयो मल कता भयो।
भनेपछि काठमाडौँवासीले हालेको मत बालुवाको पानी भयो। आजदेखि उठ्ने रे नि त फोहोर, आजदेखि उठ्ने रे। के साँच्चीकै सतीले सरापेको देश हो, जो आए पनि यहाँ केही गर्न सक्दैन
होइन होइन, साँचो खराब छ। तपाईँको अगाडिको यो क्यामेरा छ नि, तपाईँ बिग्रेको क्यामेरा बोकेर हिँड्नु भने तपाईँको भिडियो चल्छ, पत्रकारिता चल्दैन। यहाँ के छ भने बिग्रेको क्यामेरा लिएर क्यामेराम्यान फेरेर हिँडेका छन्।
भने व्यवस्था
तपाईँले क्यामेरा बिग्रो भने क्यामेराम्यान फेर्ने कि क्यामेरा फेर्ने?
बनाउन पनि सकिन्छ नि, मर्मत।
बन्नु पऱ्यो नि त, बन्ने त साँचै छैन। बन्ने भनेको संविधान संशोधन गर्ने हो नि। कोही चर्चा छ कसैको संविधान संशोधन गरौँ, यो ठाउँमा बिग्रेछ, यसले बढी खान थाले, मन्त्री धेर भए, सङ्घीयता पनि घाँडो भएछ भन्न थाले, थालेन। बनाउनेतिर कसैको चिन्ता छैन, हामी क्यामेराम्यान फेरेर हिँडेका छौँ।
अनि कहिलेसम्म चल्छ त यसरी?
चलुन्जेली चल्छ,
के हो यो भने बाजुन्जेली बाँच्छ भने जस्तो भयो नि त।
चलुन्जेली चल्छ। ओ अब त्यही, अब अरू त विकल्प के त?
होइन, विकल्प त तपाईँहरू बन्न खोजे हो नि।
अब विकल्प अहिले एकछिन भने मैले नेपालका 4वटा 5वटा बाटा भनौँ अहिले। एउटा बाटो हामी श्रीलङ्का जाँदैछौँ। किन श्रीलङ्का गयौँ भने 886 संसद, 160 मन्त्री, 500 जति संवैधानिक अङ्गका मान्छेले कुरु कुरु खाए, आर्थिक टामाडोल भए।
नातावाद, कृपावाद,
राष्ट्रपतिलाई कति 3 अरब कि कतिको 5 अरबको हेलिकप्टर नभई निन्द्रा लागेन। प्रधानमन्त्रीलाई पनि क्वार्टरमा हेलिकप्टरै चाहियो, जम्मै सिद्ध्याए। अर्को बाटो छ हाम्रो अफगानिस्तान। अफगानिस्तान भनेको रुस र अमेरिकाको द्वन्द्व, नेपालमा अमेरिका र चिनको द्वन्द्वमा अब यो ठ्याक्कै अफगानिस्तान हुन्छ, राजा पनि छैनन्। अर्को हाम्रो यो चाहिँ के भने उसको चाहिँ के भने फिजी, बारम्बार नागरिकता बढाउने, महेन्द्र चौधरी जस्ता मान्छे शासक बनाइदिने, नेपालीलाई अल्पमतमा पारिदिने।
फिजिरसी,
भारतमा उखु खेती गर्न गएको महेन्द्र चौधरी राष्ट्रपति प्रधानमन्त्री भयो, त्यहाँका फिजिसियन बराबरी छन्, ठ्याक्कै त्यो फर्मुला। अर्को बारम्बार नागरिकता बढाएर भोलि कथाको पराजित, संविधानले पनि काम गरेन, कुनै पनि सिस्टमले काम गरेन, विकास पनि भएन, किन यो देशमा भएन? जनमत गरौँ, के भन्दा रहेछन् नेपाली जनता सिक्किमको जस्तै।
त्योभन्दा अर्को बाटो छैन।
अर्को बाटो त छैन। अब योबाट बच्नका लागि के भन्यो भने तपाईँ ब्याक गियर लाउनुहोस्, तपाईँ गलत बाटो लाग्नुभयो। गलत बाटो जब होस खुलो कि तपाईँ म त यो बाटो पुग्दिनँ, मैले खोजेको ठाउँ गाउँ त अर्कै हो भनेपछि तपाईँ फिर्किनु पऱ्यो लुच्छ।